नमस्ते, welcome back again my channel. अनि तपाईहरु सबैजनालाई स्वागत छ फेरि मेरो च्यानलमा। अनि म फेरि नयाँ भिडियो लिएर आउँदैछु। अनि आज डे अलिक क्लाउडली छ है। अनि आज पानी पर्ला पर्ला जस्तो भइराखेको छ, त्यही भएर कहीँ नगएको, तर पानी परेको छैन अहिलेसम्म। सो म डाँडातिर जाँदैछु। के कस्तो हुन्छ आजको भिडियो हेर्दै गर्नु होला है त। त्यो अब दाईको घरमा आइपुग्यो। यो बाटो भर्खर फ्रेस बनेको हिजो अस्तितिर तातो तातो बाटो। अब टक्क लगाएर दाईकोतिर गएर दाईलाई लिएर जानुपर्छ है त। लु दाईको घर आइपुग्यो। दाई पछाडितिर काम गर्दै हुनुहुन्छ। दाईको घोडा यतै रहेछ के अरे। अब यो घोडालाई आज यसलाई उडाउनु पर्यो हौ। ल अब दाई र मेरो चाहिँ अब सुरु भयो। उता डाँडातिर घुमेर आउने भने ल जाऊँ है त। लु है गाउँको बाटो यस्तो छ, सरर चिसो हावा खानुपर्छ, मजाले पचाउनु पर्छ। अब यो चाहिँ गोर्खाको ताकु है, ठ्याक्कै एक्ज्याक्टली ताकु हो नि दाइ है।
अँ।
देउराली साइडतिरबाट ताकुतिर जाँदै गरेको बाटो, यो भर्खर भर्खरै काँचो बाटो हो है। यो भर्खरै यो कालो पत्रे भएको बाटो। टक्क गर्मी भएर चिसो हावा खान आएको गाउँतिर। लु सारा र यस्तो छ है त।
ए
लु है ल कहाँ कर्नरिङ हाने यस्तो तपाईँले झुक्काउँछ यार।
लम्बा
6:30 बज्यो, 6:45 भइसक्यो होला। टक्क लगाएर यो साँझको बेला झिलिमिली झिलिमिली झिलिमिली
बरु यहाँ क्यारम खेलौँ हौ।
जाम न हौ, जाम एकछिन। ल अब दाइ र मेरो चाहिँ अब त्यो माथि डाँडा पुगेर आउने प्लान भयो।
ओइ ओइ ओइ, कुन डाँडा रे?
दाइ फेरि खतरा प्रो राइडर हो नि त,
उडाइदियो।
दाइ खतरा प्रो राइडर, दाजुभाइ टक्क।
नबन्ने रहेछ यार, यार।
लु है हामी गएको। ल बाटो त यता नबनेको रहेछ नि त दाइ।
यता त बनाउँदैछ कि बन्छ,
ओहो बाटो त जस्ता जस्तै छ त यता त पहिला जस्तै। ल
त्यही भएर त उडाउँछु भनेको।
अब हाम्रो
यता त बनाउँछ।
जाने कार्यक्रम चल्दैछ त्यो तलसम्म।
यो हो नि त क्याफे।
बजार, गाउँको बजार रे है यो चाहिँ। ल
कसरी चलाएको यार बाबु? ओ बाबु,
बिस्तारै बिस्तारै
पछाडि
प्रो राइडरले आज तर्साउँछ त मलाई गिटीतिर चिप्लिन्छ है बिस्तारै चलाउनु।
बिस्तारै नै हो हुन त, तर ब्रेकै नलाउने रहेछ क्या बाबु यार।
ल दाइ चाहिँ अब हाम्रो क्रस फायर चलाउने मान्छे हो, त्यही भएको कारणले यो अब पल्सर सल्सरमा अलिकति हात बसेको छैन है।
अँ यार,
यस्तो हो गाइस, पुरानो राइडरहरूलाई फेरि अलिकता ब्यालेन्स हुन्छ नि त।
मेरो पनि पहिला 250 थियो, 200।
यो चाहिँ हाम्रो बारपाक सुलीकोट पालिकाको हामी केन्द्रमै छौँ। हामी अहिले पाल्खु डाँडोमा जाँदै हो है। अब त्यो डाँडोबाट टक्क तपाईँहरूलाई हेलो गर्ने हो कि गएर गाइज है। दाइको अब
घेरा
ओहो हो, म त पहिलोचोटि चढे जस्तो भयो त बाइकमा त यार।
फुल
डर माथिको डाँडामा जाने हो हामी, टक्क पारामा
यहाँ उडिन्छ यता सिबी
त्यो डाँडामा जानुपर्छ।
हामी गर्दैन क्या
गाउँतिर चाहिँ घोडा यस्तै कुद्छ यो बाटोमा। गाउँको घोडा चाहिँ यस्तै हुन्छ है गाइस, घोडा हिँड्ने बाटो यो एक्लै गयो है। अब यो उकालोमा दाइको यो के भन्छ बानी छैन क्या यो कच्ची बाटोतिर, अनि यो सानो सानो बाइक चलाउनुलाई ऊ हेभी राइडर हो, त्यो भएको कारणले उसलाई अलिकता कम्फर्टेबल भएन अरे क्या यस्तो बाटोमा बाइक चलाउनु उसलाई कम्फर्टेबल भएन। त्यो हाम्रो माथिको चाहिँ यो बारपाक सुलीकोट पालिकाको अफिस हो है, यो पाल्खु बजारहरू हो। अनि यस्तो छ गाइज यताको नजारा।
यो चाहिँ यहाँको वडा अफिस हो अरे। हो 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 हो, क्लाउड चाहिँ एकदमै हेभी छ है, लेयर यस्तो छ है। वेदर त्यति क्लियर छैन है आजको, अलिकता उनै भयो हौ आज। अलिकता मौसम चाहिँ अलि पानी पर्ला पर्ला जस्तो खालको थियो, त्यही भएको कारणले हो। लु माथि उक्लिँदै ल यहाँबाट यस्तो देखिन्छ पारीतिरको भ्युजहरू है। त्यो पालिका भइहाल्यो माथि डाँडामा, स्कुल पनि त्यही हो तलतिर। अनि यो वारिपारीतिरको यस्तो छ डाँडाहरू। अनि हाम्रो बिहे नगरेको कलिलो दाई, ह्यान्डसम दाई है, अनि म भइहालेँ। ल यस्तो छ है त। यो सुलीकोट डाँडा भन्ने यही हो है त गाइस। यो टक्क लागेको सुलीकोट र रूपाकोट रे, यो दुईवटा पिकहरू हो है यहाँको फेमस पिक, दुईवटा पिक हो है यो। ल त्यस्तो छ। ल फेरि म घोडाको सवारी भइसकेको छु, यो थोत्रो घोडा है।
कहाँ खोज्नु मेरो प्राण
अलि उकालोमा अलिकता यसले भाउ खोज्छ। अब let's see कहाँसम्म हुन्छ है। अब
बिस्तारै एक नम्बरमा जाँदो रहेछ हौ
फकाइ फकाइ हो क्या त्यो, रिसाको मायालाई फका जस्तो हो क्या त यसमा। अब जबरजस्ती गरेर हुँदैन, फकाइ फकाइ उकाल्नु पर्छ माथि बल्ल हो।
कहाँ पाएको हुन्छ
ल अब हामी माथि पिकमा आइपुग्यौँ है, लगभग लगभग सकि नै लाग्यो, अब धेरै छैन,
ल त्यो चाहिँ पहिलामा कोट हो अरे क्या, कोट
दामी छ त यार। तपाईँ यतातिर आएको थिएन र?
धेरै वर्ष नआएको, आजै हो फर्स्ट टाइम।
ए यहाँ त मर्निङ वाक गर्दै आउँदा नि हुन्छ त हौ यतिको त।
मर्निङ वाक फर्स्ट टाइम आएको।
ल है त, यस्तो यस्तो अर्ग्यानिक डाँडातिर हावा खानलाई तपाईँहरू पनि आउनु सक्नुहुन्छ। त्यसको लागि फ्री इन्ट्री हो है, त्यसको लागि केही गर्नु पर्दैन। सिधा यो अगाडिको दाइलाई सम्पर्क गर्नुहोस्, एड्रेस तपाईँलाई इनबक्स हुन्छ है। राजा भए पनि गइदिउँ न यसो डुल्दै। अब
मरिजमानको घर यतै त हो।
कसको रे,
मरिजमान
कसको रे?
अरे बल्छी धुर्के यार, ठुलो घर बनाएर अरे भन्छ मराले त ए अरे होइन, यहाँ आउनु कोटमा
ए हो र, उसको त तलै होला नि, पाल्खोमा होइन र उसको त। हो र।
घरमा
लु तपाईँले उल्टो बाटो लिएर आए जस्तो लाग्यो मलाई यार। हामी जाने त्यो कच्ची बाटो हो र, हो र?
यही घर होला त्यो मलाई।
लु झुक्क्यायो त तपाईँले यार। लु है हामी उल्टो बाटो आएछौँ, अब फेरि फर्किने हो। ऊ त्यो टावर त माथि छ अनि।
माथि जान्छ जान्छ अरे। मरिजमानको घर यही हो, मरिजमानको घर उयो रहेछ है, मरिजमान
ल यो चाहिँ बल्छी ढुर्बेको घर रे। ल हामी यहाँ पनि आइपुग्यौँ। काका यहाँ बाटो हो कि हिँडेर जानुपर्ने हो र आमा?
बनाउँदै रहेछ केटो।
ए बाइकहरू जान्छ नि हो। ल ल दाइले अब मलाई यो पछाडिको बल्छी ढुर्बेको घर ल भयो त।
यहाँ लाखे नाच्छ क्या
अब दाजुले मलाई, हजुर हजुर, दाजुले मलाई टावरमा लग्छु भनेर बल्छी धुर्बेको घर ल्याइ पुर्यायो। यो पछाडिको घर है भन्दै गरेको। ल नयाँ ठाउँमा आइपुग्यो। लु है लु ल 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 यताबाट होला।
यहाँ, लाखे नाच्ने के के गर्थ्यो क्या,
ल है यता पनि श्रेष्ठ गाउँ हो र।
पुरै श्रेष्ठ हो त नेवार मात्रै यार।
ल ल ल अब दाइले चाहिँ पहिलेदेखि यता आइराखेको ठाउँ होला है, म चाहिँ पहिलोचोटि हो। अब गइदिउँ अब माथि डाँडामा आयो है, आयो डाँडामै आयो। अब स्कुल पनि रहेछ त बुढो यहाँ त,
हो नि।
माइकोट माध्यमिक विद्यालय यो चाहिँ माइकोट स्कुल is here. खतरा स्कुल रहेछ, अब प्राइमरी स्कुल होला। ए रोड is finish. अनि डाँडा त कहाँ छ त नि त यहाँ त, खोइ त। तर अहिले अब टावरमा जाने भनेर यस्तो मकैबारीको बिचमा ल्याइपायो मलाई। ल है त यही हो।
ए पुलिस चौकी थियो अरे पहिला।
ए हाम्रो ल्याउने दाइ उहाँ हो।
टावरमा लग्छु भन्दा मकैबारीको बिचमा ल्याइदियो मलाई। अब खोज्दै जाऊँ अब।
टावर हो यो।
ल है त, अब यो टावर भनेर यस्तो मकैबारीको बिचमा हेर्नुहोस् है, यो मकैबारी फेरि यस्तो टाइपको छ अहिले एकदमै। अब चाहिँ हो कि हो कि जस्तो त लागेछ माइकोट डाँडा। अब
यहाँ छ क्या पुरा
डाँडा र काँडा अनि बाटै जस्तो छ त फेरि यता त। कुन चाहिँ बाटो हो यो चाहिँ फेरि?
बाटै हो, बाटै हो।
ए बाटै हो।
यता
ल पानी ट्याङ्की। लु अब खोज्दै खोज्दै भए पनि ल हो रहेछ। ल दाइले भनेको सही नै रहेछ। ल फाइनली आइपुग्यो यो भ्यू पोइन्ट है, टप अफ the के भन्छ सुलीकोट। यो एरियाको सबभन्दा टप पोइन्टै यही हो गाइज। म आइपुगेँ फाइनल्ली। लु यस्तो देखिन्छ यो पुरै वारिपारी सबै भ्यू देखिँदो रहेछ। ल अलि इभिनिङ भयो है, त्यो भएर चाहिँ अलि
यहाँ टावर भन्ने नि,
क्लाउड छ हल्का दायाँ बायाँतिर।
के टावर छ, टावर
ल यस्तो छ। तपाईँले ल्याउनु त ल्यायो, तपाईँको के भन्छ गणित त मिल्नु त मिल्यो, तर अलिक घुम्न पर्यो।
यहीँ त हो। पहिलाको 24 जना पुलिसलाई एउटै खाल्टामा पुरेको यही हो, यही हो।
पहिला यो चौकी भएको ठाउँ यही हो है, पहिला यहाँ चौकी थियो अरे।
यहाँ थियो बङ्कर सङ्कर,
ल हो र,
आर्मी पुलिस आयो यताबाट, माओवादी
अँ पहिला क्याम्प थियो यहीँ
तिनटै फ्ल्याङबाट, यो फ्ल्याङ, त्यो फ्ल्याङ, उता फ्ल्याङ, पुरैबाट आएर यहीँ
हो र, अँ अँ है।
त्यो बाँकेघारीबाट त अनि के अरे माओवादीले अनि
ल पहिलाको चाहिँ एकदमै इतिहास बोकेको ठाउँ रहेछ यो। पहिलाको यो द्वन्द्वहरू चाहिँ यहाँ सानो एउटा इन्सिडेन्ट भएको एउटा ठाउँ रहेछ यो है।
फायर गरेको अनि त्यहीँ
मलाई त थाहा थिएन, सुन्न त सुनेको, ठ्याक्कै एक्ज्याक्टली थाहा थिएन नि त। ल यस्तो छ है डाँडो, त्यस्तो खास स्पेसल त केही पनि थिएन, यसो डाँडोतिर हावा खान आएको है। ल तपाईँहरूलाई पनि मनपर्छ भने हावा खान आइदिनु होला, यसरी सरर शीतल हावा दामी पारामा।
सजिलो छ कि एक दिन यो डाँडा, एक दिन उतो तल, एक दिन ऊ त्यो, एक दिन ऊ त्यो, एक दिन ऊ त्यो।
ल डाँडाको अब हप्तामा पालै पालो डाँडा घुमे पनि टाइम एक हप्ता त राम्रोसँग जान्छ गाउँमा। ल आजको हाम्रो यो डाँडाको घुमघाम यस्तै भयो दाजुभाइको। अब टक्क लगाएर घरतिर ओह्रालो लाग्ने हो, साँझ पऱ्यो। अब साँझ परेपछि अब बास खोज्दै जानु पऱ्यो है। यस्तै छ जिन्दगानी। तपाईँले पहिला नि यतातिर सेपरेट तरिकाले आए जस्तो लाग्यो दाइ यार, तपाईँ यतातिर ठ्याक्कै कहाँ थाहा पाउँछ त नि यस्तो डाँडामा कुन चाहिँ गाउँबाट कुन चाहिँ ट्र्याकबाट घुस्ने भनेर।
यो त अनि यहाँ जात्रा लाग्ने गाउँै हो कि,
कुछ न कुछ कहानी त छ तपाईँको यतातिर नि।
जात्रा लाग्ने गाउँ हो कि। ऊ त्यो तल चाहिँ तल थियो कि
ल हो। लु अब हामी फर्केको, अब यस्तै भयो, रमाइलो भयो।
गाडीमै हो भर्खरको।
तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो हेरेर यसो लाइक कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। आजलाई बाई।
त्यसको यो कति हजारको ट्याङ्की।